साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको नाममा रहेको 84 बिघा जग्गा विवाद बढ्यो। जग्गा व्यक्तिका नाममा गर्नेलाई कारवाहीको सिफारिस। बस्ती भत्काइएको 4 दिन बितिसक्दा समेत सप्तरीको बेलही चौपेना मुसहर बस्ती पुनर्स्थापित हुन सकेन। प्रक्रिया अघि बढाइएको भन्दै झारो टार्दै स्थानीय तह। र प्रशासनले बन्द गराएका लमजुङका क्रसर उद्योग सञ्चालन गराउन व्यवसायीको दबाव, विकास निर्माणमा अवरोध भएको भनाई। अब पूरा समाचार। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको नाममा रहेको 84 बिघा जग्गा व्यक्तिको नाममा गर्नेलाई कारवाही सिफारिस भएसँगै स्थानीय स्तरमा खैला बैला भएको छ। सार्वजनिक सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले मन्दिरको जग्गा व्यक्तिको नाममा दर्ता गर्नेलाई कारवाही र जग्गा मन्दिरकै नाममा गराउन सिफारिस गरेको छ।
बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको नाममा रहेको 84 बिघा जग्गा हडप्नेलाई कारबाही सिफारिस गरिएको छ। स्थानीयहरूले भने बस्ती धेरै पुरानो भएको र करिब 3 पुस्तासम्म व्यक्तिको बसोबास रहेको बताएका छन्। आफूहरूले वर्षौंदेखि बागेश्वरी गुठीलाई मालपोत रकम बुझाउँदै आएको स्थानीयको भनाइ छ।
बस्ती त धेरै पुरानो छ हजुर। बस्ती त चाहिँ मैले भने नि हरूसँग चाहिँ जस्तो कि 3 पुस्तासम्म चाहिँ भनेको कुरो सुने र चाहिँ अहिलेसम्म मलाई पनि थाहा भएको छ। जुन हामीहरूले तिरो तिरेका छौँ भने त्यसमा लेखेको छ बागेश्वरी गुठी समिति भनेर चाहिँ लेखेको छ। त्यसको तिरो हामीले चाहिँ बागेश्वरी मन्दिरमा गएर तिरेका छौँ।
त्यसो भने सयौँ वर्षदेखि बसेको चाहिँ खाएको उब्जाउ गरेको जग्गाहरू अब अहिले चाहिँ यो देउवा आयोगले गुठीको बागेश्वरी गुठीको हो भनेर चाहिँ झुटो प्रतिवेदन दियो। त्यो झुटो हो र हाम्रो चाहिँ पुर्खौलीदेखि चाहिँ हामीले चाहिँ कमाइरहेको जग्गा हो, तिरो तिरिरहेको जग्गा हो, त्यो चाहिँ यो खारिज गरी पाऊँ भन्ने हाम्रा माग।
माघ 8 गते बसेको मन्त्री परिषदको निर्णयले आफूहरू अझ बढी सशङ्कित भएको सङ्घर्ष समितिको बुझाइ छ। मालपोत कार्यालयले पनि जग्गा आदेशकै भरमा रोक्का गरे पनि लिखित आदेश नआएको स्थानीयको भनाइ छ।
मन्त्री परिषदले गरेको निर्णय जब प्रेस विज्ञप्तिबाट सार्वजनिक भयो, त्यसपछि पत्र पत्रिकामा विभिन्न किसिमको कुराहरू आयो, त्यसबाट हामी सशङ्कित भयौँ र मालपोत कार्यालयलाई बुझ्दा पनि जग्गा रोक्का राखिएको छ भन्ने खालको कुरा गरियो। त्यो पनि बिना हस्ताक्षरका सूचनाको आधारमा र त्यही बेसिसमा हामी सशङ्कित भयौँ।
नेपालगञ्ज उपमहानगरपालिका नगर प्रमुख धवल शमशेर राणाले मन्दिरको जग्गा कसैले हडप्न नपाउने भन्दै जग्गामा बसेकाहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
ठगेर खाएको जग्गा फिर्ता आउनु पऱ्यो, तर जनतालाई के कम्पन्सेट गर्ने हो, के गर्ने हो त्यो नेक्स्ट चरणमा हो। तर जसले यो बदमासी गर्यो त्यसलाई त कारवाही हुनु पऱ्यो नि। गुठीको सट्टा बागेश्वरीको जग्गा बेचिदिने।
मन्दिरकै जग्गा हत्याउनका लागि विभिन्न सरकारी कार्यालय, राजनैतिक दलका नेता, मन्दिरका पुजारीहरूको संलग्नता रहेको पाइएको छ। आयोगले भ्रष्टाचार निवारण ऐन 2017 तथा भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेलही चपेनाका 12 दलित मुसहर परिवारको घर भत्काइएको 4 दिन बितिसक्दा पनि पुनर्वास गराउनेतर्फ कसैको ध्यान पुग्न सकेको छैन। बढ्दो चिसोका कारण मुसहरको दैनिकी कष्टकर बन्दै गएको छ।
सप्तरी जिल्ला अदालतले गत मंगलबार गरेको आदेशअनुसार गएको शनिबार दिउँसो सप्तरीको राजगढ गाउँपालिका वडा नम्बर 4 बेलही चपेनाका 12 दलित मुसहर परिवार बसोबास रहेको बस्तीमा डोजर लगाएर भत्काइयो। स्थानीय रामबहादुर मण्डलले बस्ती बसेको जग्गा आफ्नो नाममा रहेको भन्दै अदालतमा गरेको रिटमाथि भएको फैसला अनुसार मुसहर बस्ती भत्काइएपछि मुसहरहरू घरबार विहीन बनेका छन्। 3 पुस्तादेखि बसोबास गर्दै आएको बस्ती पूर्व जानकारी बिना नै भत्काइएकै कारण खाद्यान्न र अन्नपात समेत निकाल्न नसक्दा दलित मुसहर परिवारको दैनिकी कष्टकर बनेको छ।
खान पानके व्यवस्था छै, लोकसँ आनै छै, जरना माँगि कऽ आनै छै, धान चाउर सब चीज आनि कऽ तब किछु भनसा भात करै छै, बाल बच्चा खाइ छै पियै छै। ओहि समस्या हमरो रहै छै।
घरबारविहीन भएपछि बस्ती नजिकै रहेको पोखरी किनारमा त्रिपाल मुनि ओत लागेका 100 बढी दलित मुसहर समुदाय चिसोले कठ्याङ्ग्रिएका छन्।
जमस्त पानिके व्यवस्था नहि छै, जे धियापुता पानिमे अथी होइ छै, नहि ट्यूबवेल छै, नहि पानि अथी इजोतके व्यवस्था छै, एहन बात छै। लत्ता कपड़ाके दलित लोक छियै, लत्ता कपड़ाके एते समस्या छै।
बस्ती भत्काइएको विषयमा स्थानीय सरकार तथा जिल्ला प्रशासन कार्यालय सप्तरीमा ध्यानाकर्षण गराउँदा समेत आफूहरूको पुनर्वास गराउनेतर्फ कसैको ध्यान नपुगेको मुसहरको गुनासो छ। उता गाउँपालिका अध्यक्ष परमानन्द यादवले मुसहर समुदायलाई पुनर्वास गराउने प्रयास अघि बढाएको भन्दै झारो टार्ने काम गरिरहनु भएको छ।
अब अरू ठाउँमा जान सक्छ भने म तुरन्तै बसाइदिन्छु, जाँदैन भनेदेखि यहाँ अब के विकल्प हुन्छ, यहाँ बसाएर सबैजनालाई हामी गाउँपालिका वडा कार्यालयबाट बसाएर अब कहाँ जग्गा छ त्यो जग्गा हेरेर अनि म चाहिँ तुरन्तै व्यवस्थापन गर्न लगाएँ।
सप्तरी जिल्ला अदालतको फैसला अनुसार जग्गाधनी मण्डलको नाममा बस्ती रहेको स्थानमा 5 कट्ठा 7.5 धुर जग्गा खाली गर्न गराउन आदेश जारी गरिएको थियो।
अदालतले गरेको आदेश पछाडि 12 परिवार मुसहर समुदायको घर भत्काइएको 24 घण्टा बितिसक्दा पनि स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायको ध्यान अझैसम्म पुग्न सकेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।
प्रशासनद्वारा बन्द गराइएका लमजुङका क्रसर उद्योग सञ्चालन गराउन सरकारवालाहरूले दबाब दिएका छन्। मापदण्ड विपरीत सञ्चालनमा रहेको भन्दै केही साता अघि मात्रै प्रशासनले बन्द गराएको दुईवटा क्रसर उद्योग सञ्चालनमा ल्याउन व्यवसायीहरूले स्थानीय सरकारलाई दबाब दिएका हुन्।
लमजुङको बेसीसर नगरपालिका वडा नम्बर 1 उदिपुरमा रहेका दुईवटा क्रसर उद्योग केही महिना अघि मात्रै स्थानीय प्रशासनले मापदण्ड विपरीत सञ्चालन भएको भन्दै बन्द गराएको थियो। तर बेसीसर नगरपालिकाले मापदण्ड विपरीत भए पनि समयानुकूल आवश्यक भएको भन्दै पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। नगरपालिकाले मापदण्ड नपुगेका क्रसरलाई सञ्चालन गर्ने निर्णय गरेको भन्दै अख्तियारमा उजुरी परेपछि पुनः बन्द भएका हुन्। जिल्लामा भएका दुईवटा मात्रै क्रसर उद्योग बन्द हुँदा विकास निर्माणको काम प्रभावित भएको भन्दै स्थानीय व्यवसायीहरूले पुनः सञ्चालन गराउन माग गरेका हुन्।
लमजुङमा मात्रै यो क्रसर उद्योग बन्द भएको छ, नेपालभरि बन्द भएको छैन। अहिले हामी व्यावहारिक रूपमा ठुलो चपेटमा परेका छौँ। लमजुङमा भएका विकास निर्माणका कामहरू ठप्प हुने अवस्था बनेको छ। उपभोक्ताहरूले हामी सर्वसाधारणले बनाएका आफ्ना घर, आफ्ना चाहिँ निजी आवासका कुराहरू, बाटाघाटाका कुराहरू सबै चाहिँ ठप्प भइरहेको छ। अहिले लमजुङे जनता र लमजुङका व्यवसायीहरू परेका छन्। त्यो कारणले यो समस्या समाधानको निम्ति हामीले चाहिँ कुरा राख्नको लागि स्थानीय पालिकामा आएको।
क्रसर उद्योग सञ्चालन नहुँदा ढुङ्गा, गिट्टी लगायतका सामग्री अभाव भएको र काम समेत ठप्प हुने अवस्था भएको व्यवसायीहरूको भनाइ छ। मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योगहरूलाई कानुनतः सञ्चालन गर्न नसके पनि जिल्लाको आवश्यकता अनुसार केही प्रावधान बनाएर सञ्चालन गर्न सहमत भएको बेसीसर नगरपालिकाको भनाइ छ।
बेसीसर नगरपालिका अन्तर्गत आकाशेमा रहेका क्रसर उद्योगहरू मापदण्डभित्र छैनन्। मापदण्डभित्र नहुँदा नहुँदै पनि स्थानीय आवश्यकतालाई मध्यनजर गर्दा ती क्रसर उद्योगहरू सञ्चालन गर्न अत्यन्तै जरुरी देखिन्छ। स्थानीय चाहिँ जुन खालको निर्माण कार्यहरू छन्, भौतिक निर्माणका कार्यहरू छन्, त्यसलाई हामीले बेलैमा सम्पन्न गर्नको लागि पनि जुनसुकै जोखिम उठाएर पनि त्यो निर्णय गर्नुपर्ने अवस्था रहेको छ।
जिल्लाभित्रका क्रसर बन्द हुँदै गर्दा बाहिरी जिल्लाबाट सामान ढुवानी हुन नसकेको र सडक, पुल, भवन र निजी घरहरू निर्माणमा समेत सामग्री अभाव हुँदै गएको व्यवसायीहरूले बताएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। अहिले पनि धेरैको धारणा छ सरकारी विद्यालयमा पढाइ राम्रो हुँदैन, त्यसैले सकेसम्म दुःख सुख गरेर निजी विद्यालयमै छोराछोरी पढाउने चाहना धेरैको छ। तर बागलुङको पौधेटारीमा सरकारी विद्यालयमा विदेशी शिक्षिकाहरू पढाउँछन्, जसको खुबै चर्चा हुने गरेको छ।
सरकारी विद्यालय अध्ययन अध्यापनको गुणस्तरको विषयलाई लिएर धेरैजसो आलोचना हुने गरेको छ। दिन प्रतिदिन गुणस्तर खस्किँदै गएको भन्दै गुनासो गर्ने गरिएको छ। तर बागलुङको एक सामुदायिक विद्यालय भने यस्ता टिप्पणीहरूबाट टाढै छ। स्थापनाको छोटो समयमा नै वाहवाही कमाइरहेको छ। बडीगाड गाउँपालिका वडा नम्बर 5 ग्वालीचौर स्थित पौदीटारी आधारभूत विद्यालयले चौतर्फी चर्चा कमाएको हो। 2031 सालमा स्थापना भएको सामुदायिक विद्यालयहरू मध्येमा फरक प्रयोग र अभ्याससँगै नयाँ ढङ्गले शिक्षण सिकाइ गुणस्तरमा निकै फड्को मार्न सफल भएको छ।
हाम्रो स्कुलको चाहिँ कसरी सञ्चालन गर्ने भन्नेदेखि लिएर अब हाम्रो टिचरहरूको एक्टिभिटी हैन, हाम्रो पढाउने शैलीहरू, परिवर्तित शैली, हाम्रो पढाउने चाहिँ त्यसपछि अब बालमैत्री शिक्षा प्रदान गर्ने, सबै शिक्षकहरू चाहिँ योग्यता दक्ष शिक्षकहरू भएको कारणले गर्दाखेरि अरूभन्दा अनि अरू विद्यालय जस्तो धेरै चाहिँ लामो बिदा पनि नहुने हैन। हाम्रो चाहिँ शुक्रबारे कार्यक्रममा पनि अतिरिक्त क्रियाकलाप पनि सधैँ चाहिँ नियमित गर्ने, यो विविध चाहिँ कुराहरू अरूभन्दा धेरै डिफ्रेन्ट छ हाम्रो।
2069 सालदेखि नै पूर्ण रूपमा कक्षा 8 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुने यस विद्यालयमा 200 भन्दा बढी विद्यार्थीहरू छन्। प्रोजेक्ट ट्रस्ट युकेबाट विद्यालयमा स्वयंसेवकका रूपमा शिक्षण गरिरहेका शिक्षकहरू पनि नयाँ अनुभव गर्न पाएकोमा दङ्ग छन्।
The schools are more developed, so the teachers use the internet, computers and interactive whiteboards a lot. You watch a lot of videos in the UK compared to here, where you just use your textbooks or the teachers speak to you and use a whiteboard.
विदेशी शिक्षिकाहरूबाट अध्ययन गर्न पाउँदा विद्यार्थी पनि हर्षित छन्।
हामीलाई उहाँहरूको वर्ड बुझ्न अलि समस्या भएको छ, तर बुझ्न बुझिन्छ। पहिला सुरु आउने बेलामा समस्या भएको थियो, आजकल बिस्तारै बिस्तारै बुझ्दै गएका छौँ। अनि उहाँहरूले इङ्ग्लिस वर्डहरूलाई पनि डिस्क्राइब गरिदिनुहुन्छ।
विदेशी स्वयंसेवक शिक्षकहरू नेपालको ग्रामीण क्षेत्रमा अङ्ग्रेजी भाषाका माध्यमबाट शिक्षा दिन तल्लीन छन्।
I believe that education is very important, and in developing countries such as Nepal, education, especially in the rural areas, lacks in quality. So with English being my first language, coming over here to help teach the children.
पछिल्लो समय विभिन्न विद्यालयहरूबाट शिक्षक र विद्यार्थी पौदीटारी विद्यालयको अवलोकन र शैक्षिक सुधारको सिको गर्न आउने गरेका छन्। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।
डडेलधुराको अजयमेरु गाउँपालिकाले निशुल्क भिडियो एक्सरे सेवा सुरु गरेको छ। डडेलधुरामा पहिलो पटक ग्रामीण क्षेत्रमा भिडियो एक्सरे सञ्चालन गर्ने अजयमेरु गाउँपालिका पहिलो बनेको छ।
डडेलधुराको अजयमेरु गाउँपालिकाले निशुल्क भिडियो एक्सरे सेवा सुरु गरेको छ। 6 वडा रहेको अजयमेरु गाउँपालिकाले भद्रपुर स्वास्थ्य चौकीबाट नियमित तथा निशुल्क सेवा दिइरहेको छ।
हाम्रो जतिजना गर्भवती महिला हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले भिडियो एक्सरेको लागि चाहिँ डडेलधुरा अस्पताल अथवा अन्य ठाउँमा चाहिँ पठाउने गर्थ्यौँ। तर मैले तालिम लिए पश्चात चाहिँ उहाँहरूले चाहिँ त्यहाँ जानको साटो त्यो सेवा चाहिँ यहीँबाट पाइराख्नु भएको छ। र दैनिक हाम्रो फाटाफुट्ट एक दुई एक दुईजना चाहिँ यहाँ हाम्रो वडाभन्दा बाहिर हाम्रो यो चमडा अनि यता चिपुर यताबाट पनि केसहरू आइराख्नु भएको छ। गर्भवती महिलाहरूले चाहिँ सेवा पाइराख्नु भएको छ।
गाउँमै निशुल्क भिडियो एक्सरे सेवा पाएपछि यस क्षेत्रका महिलाहरूलाई सहजता भएको छ। उनीहरूलाई डडेलधुरा सदरमुकाम जान आउन लाग्ने खर्च तथा समय समेत बचत भएको छ।
यहाँ हाम्रो भिडियो एक्सरे भएको हुनाले धेरै हामीलाई सेवा र सुविधा भइरहेको छ। किनभने हामीहरू गरिब जनताहरू पनि बिना निशुल्क भिडियो एक्सरे गर्न पाउँदा पनि त्यसमा पनि धेरै खुसी लागेको छ।
गर्भवती महिलाले सामान्य चेक जाँचका लागि जिल्ला सदरमुकाम जानुपर्ने बाध्यतालाई मध्यनजर गर्दै गाउँपालिकाले भिडियो एक्सरे सेवा सुरु गरेको हो। गाउँपालिकाको फागुन 10 गतेदेखि वडा नम्बर 5 को देवल दिव्यपुरबाट सेवा दिने तथा आवश्यक परे वडा वडामा पुर्याउने योजना रहेको छ।
ग्रामीण महिलाहरू जो गर्भवती महिलाहरू छन् उहाँहरूको आमा र बच्चाहरूको जीवन सुरक्षित होस्, उहाँहरूको लाई कुनै खालको समस्या नआओस्, क्रिटिकल त्यस्ता केसहरूको हामी बेलैमा त्यसको पहिचान गर्न सकौँ। अल्ट्रासाउन्ड मसिन हामीले यहाँ जडान गरेका छौँ। सेवा अत्यन्तै राम्रो भइरहेको छ र क्रमशः हामी एक महिनाभित्रै हामी नजिकै हाम्रो अर्को दुर्गम 5 नम्बर र 6 नम्बरको देवल स्वास्थ्य चौकीमा त्यो हामी सेवा सुरु गर्छौँ।
गाउँपालिकाको 6वटै वडामा स्वास्थ्य चौकी छन् भने विकट गाउँमा सामुदायिक सेवा क्लिनिक स्थापना गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कपिलवस्तुको दक्षिणी क्षेत्रका एक दर्जन भन्दा बढी विद्यालयमा विद्यार्थी भर्ना भए पनि 2% पनि विद्यार्थी नियमित कक्षामा आउँदैनन्। गरिब, चेतना अभाव र विपन्नताका कारण धेरै अभिभावकले छोराछोरीलाई अझै नियमित रूपमा विद्यालय पठाउँदैनन्।
दक्षिणी क्षेत्र स्थित आधारभूत विद्यालय श्रीनगर धतुरगढमा भर्नाका समयमा 408 जना विद्यार्थी भए पनि उनीहरू पढ्न भने नियमित कक्षामा आउँदैनन्। विद्यालयमा आजभोलि दैनिक कक्षामा आउने विद्यार्थीको संख्या 300को हाराहारीमा मात्रै छ।
यहाँको समस्या भन्दाखेरि सर मूल रूपले अब गरिबी नै भन्न पर्यो हैन। गरिब समुदायका बच्चाहरू बढी छन्, जसले गर्दा अब उनीहरूलाई नियमित विद्यालय आउन पनि कठिनाइ हुन्छ। अब विद्यालयमा चाहिने अब सामानहरू जस्तै किताब कापी भयो, किताब त खैर पाइहाल्छन्।
आधारभूत विद्यालय श्रीनगर मात्र होइन, कपिलवस्तुको दक्षिणका नन्दनगर, मोतीभारी मावि, लवनी लगायत दर्जनौं बढी विद्यालयका 2% पनि विद्यार्थी नियमित नभएको शिक्षकहरू बताउँछन्।
जिल्लाको दक्षिण भागमा भर्ना भए पनि विद्यार्थीहरूको नियमितता नभएको र कक्षा छोड्ने दर चाहिँ झन्डै 2% रहेको अवस्था छ। तर यो दरलाई, यो कक्षा छोड्ने दरलाई कम गर्न र त्यसपछि विद्यार्थीलाई नियमित गराउनको निमित्त हामीले विभिन्न किसिमका कार्यक्रमहरू जस्तै दिवा खाजाका कार्यक्रमहरू, विद्यालयलाई बालमैत्री बनाउने कार्यक्रमहरू र कक्षा कोठालाई व्यवस्थित गराउने कुराहरू र त्यसपछि विद्यालयमा शौचालय बनाउने र नियमित गराउने कामहरू चाहिँ हामीले त्यहाँ गरेका छौँ।
विद्यार्थीलाई कक्षामा नियमित गराउन स्थानीय तहले पनि योजना बनाउन सकेको छैन। दैनिक छाक टार्नका लागि ज्याला मजदुरी गर्नै पर्ने अभिभावकको बाध्यता रहेकाले उनीहरूले बालबालिकालाई विद्यालय पठाउनुको साटो घरायसी काम धन्दामै लगाउने गरेका छन्। चेतना अभावका कारण अभिभावकले पढाइलाई भन्दा घरायसी कामलाई नै बढी महत्त्व दिँदा यस क्षेत्रका विद्यालयका कक्षा कोठा रित्ता जस्तै हुने गरेका छन्। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
चितवनकै सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता भरतपुर गोल्ड कपको आगामी फागुन 24 गतेदेखि नारायणगढमा सुरु हुने भएको छ। दोस्रो संस्करणको प्रतियोगितामा ए डिभिजनका 6 क्लबसहित 10वटा क्लबहरूको सहभागिता रहने जनाइएको छ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ सहित ट्रफी पाउनेछन्। प्रतियोगिताको उपविजेताले 5 लाख रुपैयाँ र हरेक दिनको म्यान अफ the match हुने खेलाडीलाई 10,000, ट्रफी, मेडल र प्रमाणपत्र दिइनेछ। यस्तै प्रतियोगिताको विधागत रूपमा उत्कृष्ट खेलाडीलाई 20,000 रुपैयाँ, सर्वोत्कृष्ट खेलाडीलाई 50,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ। हरेक टिमले एन्फाको नियम अनुसार 3 जना विदेशी खेलाडी राख्न पाउने सहआयोजक चितवन जिल्ला फुटबल संघका अध्यक्ष श्री कृष्ण कार्कीले बताउनुभयो। उहाँका अनुसार विदेशी खेलाडीका लागि वर्क पर्मिट अनिवार्य गरिएको छ। पहिलो संस्करणको भरतपुर गोल्ड कपको विजेता सङ्कटा क्लब रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको नाममा रहेको 84 बिघा जग्गा विवाद बढ्यो। जग्गा व्यक्तिका नाममा गर्नेलाई कारवाही सिफारिस। बस्ती भत्काइएको 4 दिन बितिसक्दा समेत सप्तरीको बेलै चपेना मुसहर बस्ती पुनर्स्थापित हुन सकेन। प्रक्रिया अघि बढाइएको भन्दै झारो टार्दै स्थानीय तह। र प्रशासनले बन्द गराइएका लमजुङका क्रसर उद्योग सञ्चालन गराउन व्यवसायको दबाव, विकास निर्माणमा अवरोध भएको भनाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्पोर्ट्स विक प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।